सो पढौँ, आज हार्टको बारेमा वान सर्ट भिडियो लिएर आएको छु, जसमा सी बेसको हरेक क्वेसनहरू एमसिक्यूदेखि लिएर एनइबी बोर्डमा सोध्ने के कस्तो क्वेसनहरू छ है। सो त्यो पनि भयो र हाम्रो इन्ट्रान्समा पछि बाहिर कुनै इन्ट्रान्समा स्कलरसिपको इक्जाम दिँदाखेरि बाहिर इन्डियामा जानु पर्यो होइन, कुनै कुनै देशहरूमा जाँदाखेरि हामीले इन्ट्रान्स स्कलरसिपको इन्ट्रान्सहरू दिनुपर्ने हुन्छ, त्यसको लागि पनि एकदम भेरी भेरी इम्पोर्टेन्ट छ है। सो यो यति मात्रै होइन, पछि पनि हाम्रो एज अ मेडिकल फिल्डमा तपाईँहरू जानुभयो भने के हुन्छ त, हार्टको बारेमा नपढी नहुने च्याप्टर हो है। सो हार्टमा बेसिकदेखि लिएर एडभान्ससम्म बुझौँ है, हाम्रो जे जति पनि कोर्समा छ। सो पहिला हामी सुरु गर्छौँ हार्टको बारेमा है। सो हार्ट भनेको के हो त है? मुटु जुन हाम्रो लेफ्ट साइडमा हुन्छ, जो लेफ्ट साइडमा भएको one of the very organ हो, जुन चाहिँ केले बनेको हुन्छ त, हाम्रो मसलै मसलले लेयरले बनेको हुन्छ है। मसल्स भनेको के हो त? मासु। सो हार्ट एउटा पम्पिङ अर्ग्यान अथवा मस्कुलर अर्ग्यान भनेर पनि भन्छौँ, जसको काम के हो त, मेन फङ्सन भनेको उनीहरूले पम्पिङ अफ ब्लड गर्ने है। सो हाम्रो बडीमा भएको ब्लडहरूलाई एक ठाउँबाट अर्को ठाउँमा सर्कुलेसन गराउने, पठाउने कामका, ट्रान्सपोर्टेसन गराउने काम कसको हो त? हार्टको हो है। हार्टलाई हामीले डिफाइन पनि गर्न सक्छौँ, कसरी गर्न सक्छौँ त हेरौँ है। Heart is a muscular organ. Heart एउटा अरू केही होइन, it is a muscular organ भनेको यो मसलै मसलले बनेको हुन्छ, pumping organ that circulate the blood है, that pumps the blood भन्ने पनि भयो, that circulate the blood throughout the body and throughout the circulatory system। जहाँ हाम्रो बडीमा जहाँ जहाँ सर्कुलेसन चाहिन्छ, जहाँ चाहिँ ब्लड चाहिन्छ, त्यो हरेक अर्ग्यान्समा पुर्याउने काम कसको हो त? हार्टको है। सो हार्टको बेसिकली हामीले हेरौँ, हार्टको वेट कति हुन्छ त? हार्टको वेट चाहिँ लगभग 200 देखि 350 ग्राम हुन्छ है, 200 देखि 350 ग्राम। बेसिकली हाम्रो मेलको केसमा चाहिँ अब त्यो बडी वेट अनुसार हुन्छ, कसैको 300 ग्राम पनि हुनसक्छ, कसैको 350 ग्राम पनि हुनसक्छ र हामीले एभरेज 250 देखि 250 र अथवा 300 ग्राम पनि मान्छौँ है। कुनै एक्ज्याक्ट एन्सर आएमा 300 ग्राम चाहिँ हामीले निकाल्नु एन्सरमा चिन्ह लगाउँछौँ। सो यसको लोकेसन के हो भन्दाखेरि हाम्रो लेफ्ट साइडको लेफ्ट हाइपोकोन्ड्रियम, अप्पर हाइपोकोन्ड्रियमतिर हुन्छ। त्यसको त्यो रिजनको नाम के हो? थोरासिक क्याभिटी भन्छौँ र त्यसको एक्ज्याक्ट पोइन्ट भनेको यो, यसलाई हामीले के भन्छौँ त? मेडियास्टर्नम पोइन्ट भन्छौँ है, mediastinum। So it is the about the size of the fist। यसको साइज हेर्ने हो भने धेरै ठुलो पनि हुँदैन, हाम्रो मुक्का बराबर हो है। यो मुक्का हाम्रो जति हुन्छ नि, लगभग यो एक पाउको मुक्का जति नै हुन्छ, 250 देखि 300 ग्रामको यो हाम्रो हार्ट। र यो कहाँ प्रेजेन्ट हुन्छ त? थोरासिक क्याभिटीमा हुन्छ। थोरासिक क्याभिटी भनेको हाम्रो यो बडीको है, यो चारवटा क्याभिटी छ भने यो लेफ्ट साइडमा, लेफ्ट हाइपोकोन्ड्रियममा अनि थोरासिक क्याभिटीमा हुन्छ है, अप्परतिर, अप्पर साइडमा। ल त्यसपछि यसको apex directed toward the left side। यसको के हुन्छ भन्दाखेरि हामीले हार्टलाई हेर्ने हो भने एनाटोमिकली यो चाहिँ अलि लेफ्ट साइडतिर ढल्केको हुन्छ भन्ने कुरा पनि हामीले थाहा पाउनु पर्यो। ल त्यसपछि अब जाउँ अगाडि। कभरिङ अफ हार्टमा हेर्ने हो भने यसको हार्टको लेयरहरू बेसिकली तिनवटा हुन्छ। For example, suppose this is a heart भयो अरे है। सो यसको के हुन्छ त लेयरहरू, यो हार्ट भयो र यो बिचमा हार्टलाई डिभाइड गर्ने पार्ट्सको नाम हामीले के भन्छौँ त? This is called as septum भन्छौँ। सेप्टमले नै हार्टलाई दुईटा इक्वल्स पार्टमा डिभाइड गर्छ र यहाँ चारवटा च्याम्बर हुन्छ। The first one is right auricle and the second one is right ventricle and here is left auricle, then after left ventricle। त्यसो भए यो लेफ्ट साइडले, लेफ्ट साइडको काम के हो भन्दाखेरि सबै प्योर ब्लड मात्रै क्यारी गर्छ है। लेफ्ट साइडमा प्योर ब्लड यानि अक्सिजनेटेड ब्लड क्यारी गरेको हुन्छ भने राइट साइडमा इम्प्योर ब्लड हुन्छ। र यहाँ तल के हुन्छ त? इन्फेरियर भेना काभा हुन्छ, हामीले भन्छौँ इन्फेरियर भेना काभा। र यसरी माथि यसको के हुन्छ त? सुपेरियर भेना काभा हुन्छ। अनि यहाँ चाहिँ एउटा है, एउटा हुन्छ। र यो हार्टको लेयर हेर्ने हो भने सबभन्दा बाहिरको लेयरलाई हामीले के भन्छौँ? इपिकार्डियम अथवा पेरिकार्डियम भन्छौँ, पेरिकार्डियम लेयर। र त्यसपछि सेकेन्ड भागलाई हामीले मसलै मसलले बनेको यो लेयरलाई हामीले के भन्छौँ त? मायोकार्डियम भन्छौँ है, मायोकार्डियम। अन्त सबभन्दा भित्रको भागलाई हामीले के भन्छौँ त? इन्डोकार्डियम भनेर भन्छौँ है, इन्डोकार्डियम लेयर है। यसरी तिनवटा बेसिकली मेन लेयर हुन्छ र यो पेरिकार्डियमको भित्रमा के हुन्छ त? पेरिकार्डियल फ्लुइड हुन्छ। पेरिकार्डियल फ्लुइडको काम के हो भन्दाखेरि यो हार्टलाई कुनै सक र इन्जुरीबाट प्रिभेन्सन गराउने काम गर्छ। It helps in lubrication. Lubrication भनेको अलिक फ्रिक्सनलेस बनाइदिन्छ है, जसले गर्दा हार्ट पम्पिङ गर्ने बेलामा धेरै एनर्जीहरू लस हुँदैन। त्यसो भए यो पेरिकार्डियम भनेको डबल लेयर हुन्छ हाम्रो हार्टको, चाहिँ सराउन्डेड बाई the heart, जुन चाहिँ सबभन्दा बाहिरीको लेयरलाई भन्छ भने यसमा पनि दुईवटा लेयर हुन्छ, फाइब्रस र सेरस भन्ने लेयर भन्ने हुन्छ। फाइब्रस भनेको त्यो सबभन्दा पेरिकार्डियमको पनि दुईवटा लेयर हुन्छ यसरी, फाइब्रस भनेको यो भित्र र अर्को चाहिँ के हुन्छ त? सेरस पेरिकार्डियम भनेर भन्न सक्छौँ है। सो यिनीहरूको मेन फङ्सन नै के हो भन्दाखेरि it helps in lubrication गराउने काम मात्रै हो होइन, to prevent from the shocks and injury होइन। नभए कसैले बिस्तारै चोट लाग्दा पनि हामीलाई एकदम त्यो धेरै पोल्थ्यो होला, कोही मुक्काले हान्न बित्तिकै मान्छेले त्यो हार्टको चोट चाहिँ सहन नसक्थ्यो होला। सो त्यसमा भएको पेरिकार्डियल फ्लुइडले नै त्यो सकहरूलाई के गर्छ त? एब्जर्ब गर्छ। जस्तै कोही मान्छेलाई पानीमा लगेर, स्विमिङ पुलमा लगेर तिमी हान, जति हाने पनि उसलाई पानीभित्र दुख्दैन। पानीले के भएको त? त्यहाँको सक्स र इन्जुरीहरूलाई सबैलाई एब्जर्ब गरिदिन्छ। That's why त्यसरी नै हार्टमा भएको पेरिकार्डियल फ्लुइडको काम पनि नै त्यस्तै हो है। सबैले नोट पनि बनाउनु होला, नोट बनाएको कुराहरू आफूले इक्जाममा भर्न पनि सजिलो हुन्छ। मेनली तिनवटा लेयर्स अफ हार्ट बुझ्नुहोस्, इपिकार्डियम, मायोकार्डियम र इन्डोकार्डियम है। सो कसरी सम्झिने भन्दाखेरि इएमई भनेर सम्झिने है। इपिकार्डियम, पिआई भनेको सबभन्दा बाहिरी भन्यो, इपी भनेको बाहिर भयो, मायोकार्डियम भनेको मिडल, एमबाट मायो भनेको middle layer, muscular layer of the heart is called myocardium। र इन्डो इन्टर्नललाई हामीले के भन्छौँ? इन्टर्नल भनेको यहाँ हेरौँ है, इन्टर्नलमा एन र एन आयो, त्यही भएर इन्डोकार्डियम भनेको इन्टर्नल अर्का इन्टर्नल लेयर हो भनेर सम्झिन सक्छौँ हामीले है। इनर स्मुथ लेयरहरूलाई हामीले के भन्छौँ? इन्टर्नल, जसमा के हुन्छ त? च्याम्बर्सलाई यसले के गर्छ त? हाम्रो हार्टमा भएको च्याम्बर्सहरूलाई होइन, च्याम्बर्स यो चारवटा भएको च्याम्बर्सहरूलाई राइट अरिकल र राइट भेन्ट्रिकल होइन, यो भित्रीको लाइनिङहरूलाई लाइनिङ गर्ने काम कसको त? इन्डोकार्डियम है, सबभन्दा भित्री। मायोकार्डियम भनेको मस्कुलर लेयर हो, जसको मेन फङ्सन के हो त? कन्ट्र्याक्सन अफ हार्ट। यो चाहिँ धेरै पटक सोधिरहेको हुन्छ, कुन लेयर अफ हार्टले चाहिँ हाम्रो बडी हार्टलाई कन्ट्र्याक्सनमा हेल्प गर्छ है। यो पोइन्ट आउट चाहिँ गर्नु होला। इन्डो सबभन्दा भित्री लेयर भनेको इन्डो, जसको काम के हो भन्दाखेरि च्याम्बर र भ्याल्भ्सहरूलाई लाइनिङ गर्ने। यसरी लाइनिङ भनेको त्यसलाई प्रोटेक्सनको लागि एउटा लेयर थपिदिनु मात्र। ल त्यसपछि मेन बेसिकली हामीले लेयर अफ हार्ट बुझि नै हाल्यो, बुझी यसपछि अब जाम के हो त? च्याम्बर्स अफ हार्टमा। च्याम्बर्स हेर्ने हो भने हाम्रो हार्टको पनि लगभग कतिवटा च्याम्बर हुन्छ त? हार्टको चारवटा च्याम्बर हुन्छ। च्याम्बर भनेको एउटा रुममा कतिवटा कोठा हुन्छ भन्न खोजेर है। सो यसरी एउटा हार्टको चाहिँ कतिवटा च्याम्बर हुन्छ अरे? चारवटा च्याम्बर हुन्छ। सो यो राइट अरिकल र राइट भेन्ट्रिकल भए जस्तै है, लेफ्ट अरिकल र लेफ्ट भेन्ट्रिकल भए जस्तै यसमा फर्स्ट च्याम्बरको नाम के हो त? राइट एट्रियम हुन्छ। राइट अरिकल अथवा एट्रियम भनेको एउटै कुरा हो है। राइट एट्रियम अथवा अरिकल भन्नुको के हो त? राइट अरिकल पनि हामीले भन्न सक्छौँ, AURICLE, right auricle. यसको काम के हो भन्दाखेरि यहाँ भएको सुपेरियर भेनाकाभा तल्लो बडीको लेयर र यहाँ भएको माथिल्लो बडीको लेयर यानि यो इन्फेरियर भेनाकाभा भयो होइन, इन्फेरियर भेनाकाभा र माथिको के भयो त? सुपेरियर भेनाकाभा। र यसरी इन्फेरियर र सुपेरियर भेनाकाभामाबाट के हुन्छ त? हाम्रो यो सुपेरियरले टाउकोबाट भएको माथिल्लो अर्गानबाट सबै ब्लड चाहिँ रिसिभ गरेर सबै ल्याएर यहाँ चाहिँ हालिदिने राइट अरिकलमा है। Receive the deoxygenated blood. Deoxygenated भनेको अक्सिजन नभएको ब्लडलाई हामीले के भन्छौँ त? Deoxygenated blood, without oxygen, without ओटुलाई हामीले के भन्छौँ त? डिअक्सिजनेटेड ब्लड यानि इम्प्योर ब्लड भन्छौँ। सो सबै बडीमा भएको इम्प्योर ब्लड फर्स्टमा कहाँ आउँछ त? राइट अरिकलमा आउँदो रहेछ यहाँ है, धारा ओपन हुँदो रहेछ। त्यसपछि अब जाम के हो त? राइट भेन्ट्रिकलमा। त्यसपछि तल के हुन्छ त? यहाँ के हुन्छ त? भल्भ हुन्छ। यो भल्भको काम के हो त? एकचोटि ठ्याक्कै यो ब्लड आइसकेपछि खुल्ने र अटोमेटिकली बन्द भइदिने। यो बन्द भइसकेपछि किन बन्द हुन्छ त? It prevent from the back flow. यहाँबाट अब एकचोटि ब्लड यहाँभित्र आइसकेपछि जेलबाट यो फेरि बाहिर नजाओस् भनेर ब्याक फ्लो प्रिभेन्सनको लागि के राखेको हुन्छ त? त्यहाँ भल्भ हुन्छ। सो यो राइट अरिकल र राइट भेन्ट्रिकलको बिचमा भल्भको नाम के हो त? ट्राइकस्पिड भल्भ भन्छौँ है, ट्राइकस्पिड। राई भनेको के हो त? राइटतिर सम्झनु। र यहाँ लेफ्ट अरिकल र लेफ्ट भेन्ट्रिकलको भल्भको नाम के हो त? बाइकस्पिड। बाई भनेको बायाँतर्फ है, लेफ्ट साइडमा भन्यो, बाइकस्पिड भल्भ कहाँ हुन्छ त? बायाँतर्फ। यसरी क्वेसन पनि सोधेको छ, which valve is present in case of right auricle and right ventricle है। यो चाहिँ क्वेसन पनि सोधेको। लेफ्ट अरिकल र लेफ्ट भेन्ट्रिकलमा कुन भल्भ प्रेजेन्ट हुन्छ भनेर क्वेसन पनि भनेको छ है। सो अब जाम, राइट भेन्ट्रिकलमा के हुन्छ त? यानि राइट अरिकलबाट चाहिँ ब्लड चाहिँ रिसिभ हुन्छ राइट भेन्ट्रिकलमा र राइट भेन्ट्रिकलको काम के हो त? यहाँबाट ब्लड चाहिँ पम्प गरेर यानि पल्मोनरी आर्टरी, पल्मोनरी आर्टरी भनेको यहाँबाट पल्मोनरी आर्टरी जान्छ माथि लङ्समा। सो यो पल्मोनरी आर्टरी भनेको यस्तो आर्टरी हो जसले मात्रै एउटा इम्प्योर ब्लड बोक्छ है। राइट भेन्ट्रिकलबाट पल्मोनरी आर्टरी हुँदै कहाँ ब्लड जान्छ त? हाम्रो लङ्समा जान्छ। यो भयो हाम्रो के रे? लङ्स। र यहाँ के हुन्छ त? हार्ट हुन्छ है। सो यो लङ्समा गइसकेपछि लङ्समा हामीले सास फेर्छौँ र त्यहाँ आएको हुन्छ अक्सिजन। त्यो अक्सिजनलाई के गर्छ त? रिसिभ गर्छ। हाम्रो ब्लडले अक्सिजन टिप्छ र त्यहाँ कार्बन डाइअक्साइड फालिदिन्छ। जब हामी सास बाहिर फाल्छौँ, त्यहाँबाट के हुन्छ? कार्बन डाइअक्साइड बाहिर जान्छ र त्यो कार्बन डाइअक्साइड चाहिँ फोटोसाइन्थेसिसको बेला प्लान्टले युज गर्छ एज अ र मेटेरियल्स है। ल, त्यसरी राइट भेन्ट्रिकलको काम के हो त? ब्लड चाहिँ लङ्समा पुर्याउने है। भेन्ट्रिकलले के गर्छ भन्दाखेरि V to L भन्ने पुर्याउँछ है, भालु भनेर सम्झिने। भेन्ट्रिकलले, राइट भेन्ट्रिकलले लङ्समा ब्लड चाहिँ पुर्याउँछ। किन? अक्सिजन टिपेर आओ भनेर। अब त्यसपछि यो इम्प्योर ब्लडको काम सक्यो। अब लङ्समा गयो, अक्सिजनेटेड ब्लड भयो। त्यसपछि लङ्सबाट यो अक्सिजनेटेड ब्लड कहाँ आउँछ त? एउटा पल्मोनरी भेन हुन्छ रे। पल्मोनरी भेन कुन रे? Pulmonary vein. So त्यो पल्मोनरी भेनबाट के हुन्छ त? ठ्याक्कै यहाँबाट यो चारवटा छ भने, यो लेफ्ट एट्रियम र लेफ्ट भेन्ट्रिकल छ भने यहाँबाट लङ्स हुन्छ। अब लङ्सबाट के हुन्छ त? लङ्सबाट ठ्याक्कै पल्मोनरी भेन हुँदै यहाँ चाहिँ ब्लड आउँछ। पहिला कहाँ त? लेफ्ट अरिकलमा। यो ल्याउने काम कसको हो त? पल्मोनरी भेन एउटा यस्तो भेन हो जसले प्योर ब्लड बोक्छ। अरू सबै भेनले चाहिँ इम्प्योर ब्लड बोक्छ, तर यो एउटा मात्रै यस्तो भेन हो एक्सेप्सन, जसले प्योर ब्लड, अक्सिजनेटेड भएको प्योर ब्लड बोक्ने काम गर्छ। र यो जब लेफ्ट अरिकलमा आउँछ, लेफ्ट अरिकलमा रिसिभ गर्छ, लेफ्ट अरिकलले ब्लड चाहिँ रिसिभ गर्यो। सो कुन ब्लड रिसिभ गर्यो त? अक्सिजनेटेड। अक्सिजनेटेड ब्लड भनेको प्योर ब्लड हो। अक्सिजन भएको ब्लडलाई हामीले अक्सिजनेटेड ब्लड भन्छौँ, from the lungs through the help of pulmonary vein। त्यसपछि लेफ्ट भेन्ट्रिकलमा जान्छ। यहाँबाट पनि बाइकस्पिड भल्भ ओपन हुन्छ र यो भित्र आयो र भित्र आइसकेपछि लेफ्ट भेन्ट्रिकलले के गर्छ त? ब्लड रिसिभ गर्छ and finally it pumps the blood। र यो ब्लड पम्प गरेको यहाँ के हुन्छ त? एओर्टाबाट के हुन्छ भन्दाखेरि हाम्रो होल बडी अर्गानमा के हुन्छ त? ब्लड पम्पिङ गरेको हरेक दिमागदेखि लिएर तल टाउकोसम्म पुग्दो रहेछ। जस्ट 1 मिनटमा, 1 मिनटमा मात्रै हाम्रो बडीमा भएको 5 लिटर, 4.5देखि 5 लिटर अफ ब्लड चाहिँ पम्प गरिदिन्छ। यति सानो भए पनि, एउटा मुका जस्तो भए पनि 5 लिटर ब्लड पम्प गर्दो रहेछ 1 मिनटमा मात्र। कस्तो खतरनाक हो नि त। त्यही भएर फिजियोलोजी पढ्नुहोस्। पछि तपाईँहरूले डक्टरै बन्नु परेमा, डक्टर भइसकेपछि त फिजियोलोजी सबै एकदम डिटेलमा एक्सप्लेन गरेर पढ्नुपर्ने हुन्छ है। त्यही भएर अहिलेदेखि पढ्नुहोस्, पछि सजिलो होस् भनेर। त्यसपछि इम्पोर्टेन्ट पोइन्ट सोधेको छ के हाम्रो निट अथवा सिई इक्जाममा, होइन? The left ventricle has the thickest wall। किनभने यो लेफ्ट भेन्ट्रिकलको वालहरू अलिक बाक्लो हुन्छ, राइट अरिकल भन्दा पनि के हुन्छ त? यिनीहरूको वाल अलिक बाक्लो हुन्छ। किन बाक्लो भयो भन्ने कुरा चाहिँ सोध्छ। Because it has to pumps the blood through the whole part of our body with the high pressure। किनभने हाम्रो ब्लड चाहिँ प्योर ब्लड हो। अक्सिजनेटेड ब्लड त ब्लड बडीमा भएको हरेक पार्ट्समा पुर्याउनु पर्यो कि नै? So it has to create the large amount of pressure है। एकदम एक्सेस मात्रामा प्रेसर क्रिएट गर्छ, जसले गर्दा हाम्रो बडीमा भएको सेल सेल, टिस्यु टिस्युमा पनि ब्लड जान्छ and that's why the wall is made thicker in the left ventricle। Left साइडमा के हुन्छ भन्दाखेरि लेफ्ट भेन्ट्रिकलको वाल के हुन्छ त? थिकेस्ट हुन्छ अरू वालभन्दा। Because easily के भन्दा, because it has to pump the blood throughout our body। हाम्रो बडीमा भएको सबै अर्गान्सहरूमा, सबै सेल्स र टिस्युमा पुर्याउनु पर्यो with the high pressure, high प्रेसरका साथ पुर्याउनु पर्छ। नभए बिस्तारै पम्प गरे भए त्यो चाहिँ अब यो बाक्लो नभइदिए भए कहिलेकाहीँ टियर हुन सक्थ्यो। जस्तै धाराको पाइप बाक्लो नभए के हुन्छ भन्दाखेरि छिट्टै फुट्छ, त्यस्तै हो है। त्यही भएर यिनीहरूमा के गरे हुन्छ त? बाक्लो हुन्छ। अब त्यसपछि आम भल्भ। हाम्रो हार्टमा के हुन्छ? भल्भ। मैले भल्भको भनि नै हालेँ। भल्भको काम के हो भन्दाखेरि यो हार्टको च्याम्बरहरूमा भल्भ हुन्छ है। यहाँ राइट अरिकल र राइट भेन्ट्रिकलको बिचमा पनि यहाँ यसरी भल्भ हुन्छ र यहाँ पनि भल्भ हुन्छ र यहाँ पनि भल्भ हुन्छ। त्यसो भए यहाँबाट राइट भेन्ट्रिकलमा जाने पल्मोनरी आर्टरीमा पनि यस्तो भल्भ हुन्छ है।
यहाँबाट लेफ्ट भेन्ट्रिकलबाट एओर्टामा जाने अवस्थामा पनि के हुन्छ? यसरी भल्भ हुन्छ। चारवटा भल्भ हुन्छ। ल हेर, ट्राइकस्पिड भनेको राइट भनेर मैले आरबाट, आरआई भनेको के हो त? राइट। राइटतिर ट्राइकस्पिड भल्भ हुन्छ। ट्राई भनेको मिनिङ के हुन्छ? यहाँ तिनवटा कप हुन्छ यसरी है, तिनवटा कप लाइक स्ट्रक्चर हुन्छ, त्यही भएर ट्राइकस्पिड पनि भन्यो, जुन चाहिँ राइट अरिकल र राइट भेन्ट्रिकलको बिचमा हुन्छ। बाइकस्पिड भनेको बायाँतर्फ, बायाँतर्फ के हुन्छ त? मिट्रल, अर्को नाम के हो त? मिट्रल भल्भ है। बाइकस्पिडतिर के हुन्छ त? लेफ्ट अरिकल र लेफ्ट भेन्ट्रिकलको बिचमा यहाँ चाहिँ बाइकस्पिड हुन्छ र यहाँ के हुन्छ त? ट्राइकस्पिड हुन्छ। त्यसो भए पल्मोनरी सेमिलुनर भल्भ भनेर भनेको छ। पल्मोनरी सेमिलुनर भल्भ भनेको यो राइट भेन्ट्रिकल र यो पल्मोनरी आर्टरीको बिचमा भएको, राइट भेन्ट्रिकल र पल्मोनरी आर्टरीको बिचमा भएको भल्भलाई नै हामीले यसमा के भन्छौँ त? सेमिलुनर भल्भ अथवा पल्मोनरी सेमिलुनर भल्भ भन्छ है। पल्मोनिक भल्भ पनि भनेर भन्न सक्छ। पल्मोनिक भल्भ पल्मोनरी आर्टरीमा हुन्छ। त्यसो भए एओर्टिक भल्भ कहाँ हुन्छ त? एओर्टा र लेफ्ट भेन्ट्रिकलको बिचमा, र यो एओर्टा भयो नि, यो एओर्टा र लेफ्ट भेन्ट्रिकलको बिचमा के हुन्छ त? एओर्टिक भल्भ हुन्छ। सेमिलुनर भनेको यो ठ्याक्कै आधी मुन जस्तै हुन्छ कि, त्यही भएर सेमिलुनर भने हो। बिट्विन the left ventricle र एओर्टाको बिचमा सेमिलुनर भल्भ हुन्छ। यसरी चारवटा हाम्रो भल्भ हुन्छ बडी हार्टमा है। कहिले इक्जाममा सोध्छ, how many pairs of valves are present? Pairs भनेर सोध्यो भने कति जोडी हो? चार भनेको कति जोडी भयो अरे? ठ्याक्कै दुई जोडी भयो कि नै? So two pairs of valves are present in our body है। त्यसरी हामीले सम्झौँ। लेफ्ट भेन्ट्रिकल र एओर्टामा के हुन्छ त? लेफ्ट भेन्ट्रिकल र एओर्टामा भएको भल्भलाई हामीले के भन्छौँ त? एओर्टिक। एओर्टातिर भएको ब्लडलाई हामीले एओर्टिक भन्ने हो। पल्मोनरी आर्टरीमा भएको भल्भलाई पल्मोनिक भल्भ भन्ने हो र बायाँतिर बाइकस्पिड र राइटतिर ट्राइकस्पिड भनेर यसरी सम्झिन सक्छ। त्यसपछि अब जाऊँ तल। सो मेजर ब्लड भेसल्सहरू हुन्छ नि हाम्रो बडीमा। ब्लड भेसल्स भनेको मैले भनि नै हालेँ, ब्लड फ्लो गर्ने एउटा पाथलाई नै हामीले के भन्छौँ त? ब्लड भेसल्स है। ब्लड भेसल्स भनेको ब्लडका नलीहरू, शिराहरू, धमनीहरू, कपिलरीहरू, जहाँबाट के हुन्छ? ब्लड फ्लो हुन्छ है। सो बेसिकली हाम्रो कुन कुन ब्लड भेसल्सहरू हुन्छ त हेरौँ है। सुपेरियर भेनाकाभा चाहिँ यो हार्टमा भएको सुपेरियर र इन्फेरियर भेनाकाभालाई, सुपेरियरले के हुन्छ भन्दाखेरि, सुपेरियर भनेको माथि, अलि माथिल्लो लेभलको मान्छेलाई भन्छु कि नै। सो त्यसै गरी सुपेरियर भेनाकाभाले के गर्छ त? It brings the blood from the upper part, upper बडीबाट, upper body भनेको हाम्रो टाउकोबाट, ब्रेनबाट, कानबाट ब्लड ल्याउने काम कसको हो त? त्योभन्दा माथिल्लो भागबाट ल्याउने काम कसको हो त? सुपेरियर भेनाकाभाले राइट एट्रियममा ब्लड ल्याइदिन्छ। त्यसपछि इन्फेरियर भेनाकाभा भनेको, इन्फेरियर भनेको अलि लोवर लेभल, लोवर लेभलले के गर्छ भन्दाखेरि लोवर बडीबाट हाम्रो ब्लड चाहिँ बोकेर हार्टमा पुर्याउने काम गर्छ है। यो दुइटैको काम के हो त? दुइटै राइट अरिकलमै नै लगेर, राइट अरिकलमा नै लगेर ब्लड पुर्याउने काम गर्छ है, राइट अरिकलमा। त्यसपछि पल्मोनरी आर्टरी हुन्छ है। तिनवटा ब्लड भेसल्स हामीले पढ्छौँ। एउटा फर्स्टमा हामीले के भन्छौँ त? भेन, आर्टरी अनि क्यापिलरिज। क्यापिलरिज भनेको एकदम मसिनो मसिनो, एकदम धागा लाइक, थ्रेड लाइक स्ट्रक्चर हुन्छ, जसबाट के हुन्छ, एकदम मात्रा, सानो सानो मात्रामा यदि ब्लड भेसल्स, ब्लडहरू फ्लो हुन्छ है। यहाँ पनि हामीले सानो कट भयो भने माथि टुप्पोहरूमा हामीले क्यापिलरिज हेर्न सक्छौँ। र आर्टरी भनेको के हो त? आर्टरी भनेको यो हामीले यहाँ छाम्नु होला, यो चाहिँ अलि एकदम बाक्लो पनि हुन्छ र यहाँबाट ब्लडको फ्लो एकदम एक्सेस हुन्छ। मान्छे यहाँ काट्यो भने के हुन्छ? त्यो मान्छे चाहिँ बच्दैन, यति एक्सेस ब्लड फ्लो हुन्छ। त्यो पनि एक्सेस ब्लड फ्लो एकदम हाई प्रेसरले पनि फ्लो हुन्छ र यहाँबाट पुरै अक्सिजनेटेड ब्लड मात्रै जान्छ है। That's why यो काट्यो भने मान्छे, सुसाइड गर्ने मान्छे चाहिँ बच्ने चान्स अलिक कम हुन्छ, किनभने यहाँ भएको ब्लड फ्लो एकदम एक्सेस हुन्छ। तर यो ब्लू कलरको हामीले माथिल्लो लेयरमा हुन्छ नि, यसको नाम के हो त? भेन। यही भेनबाट हाम्रो औषधि हाल्ने काम गर्छ है। भेनबाट के गर्छ त? औषधि हाल्ने काम के गर्छ त? भेन। अनि भेनमा के हुन्छ? भल्भ हुन्छ, तर आर्टरीमा के हुन्छ? भल्भ हुँदैन। त्यो भेनले औषधि एकचोटि हालिसकेपछि त्यो औषधि बाहिर आउँदैन, ब्याक फ्लो हुन दिँदैन है। र त्यसरी बुझ्नुहोस्। पल्मोनरी आर्टरी यसरी चारवटा, चार पाँचवटा भेन ब्लड भेसल्स हुन्छ हाम्रो हार्टमा। पल्मोनरी आर्टरी पनि एउटा के हुन्छ? आर्टरी पनि एउटा ब्लड भेसल। यसले के गर्छ त? पल्मोनरी डिअक्सिजनेटेड ब्लड बोक्छ। कहाँबाट? राइट भेन्ट्रिकलबाट। यो राइट भेन्ट्रिकलबाट लङ्समा पुर्याउने काम कसको त? पल्मोनरी आर्टरीको हो है। त्यसपछि यो एउटा मात्रै यस्तो आर्टरी हो, एक्सेप्सन हो है, एउटा मात्रै आर्टरी हो जसले इम्प्योर ब्लड बोक्दो रहेछ।
राइट भेन्ट्रिकलबाट लङ्समा। तर पल्मोनरी भेन भनेको सबै भेनले इम्प्योर ब्लड बोक्छ, तर पल्मोनरी भेन भनेको एउटा यस्तो मात्रै भेन हो जसले के क्यारी गरेको हुन्छ त? अक्सिजनेटेड ब्लड बोकेर चाहिँ हार्टमा पुर्याउने, लङ्सबाट यसरी हार्टमा पुर्याउने काम गर्छ है। यसरी चाहिँ बुझ्नु पर्यो। एउटा भनेको सबभन्दा हाम्रो बडीमा भएको सबभन्दा ठुलो आर्टरी कुन हो भनेर क्वेसन सोधेको छ। एओर्टा। एओर्टाले के गर्छ त? अक्सिजनेटेड ब्लड हाम्रो बडीको हरेक पार्टमा पुर्याउने काम कसको त? लास्टमा यो भेन्ट्रिकल कन्ट्र्याक्ट भएर एओर्टाबाट हाम्रो बडीको हरेक पार्टमा हैन ब्लडहरू ट्रान्सपोर्टेसन हुन्छ है। यति चाहिँ जानिराखौँ। यति भइसकेपछि अब जाऊँ तल। भइ नै हाल्यो, पल्मोनरी आर्टरी एउटा डिअक्सिजनेटेड ब्लड, यो एक्सेप्सन हो। अब त्यसपछि ब्लड फ्लो कसरी हुन्छ हाम्रो हार्टमा है। ब्लड फ्लो मैले भनि नै हालेँ, हाम्रो बडीबाट आएको यो चारवटा च्याम्बर भयो है। अघि पनि भने, पहिला बडीबाट भेनाकाभा सुपेरियर इन्फेरियर भेनाकाभाबाट कहाँ आउँछ त रे? राइट एट्रियममा आउँछ ब्लड। त्यसपछि ट्राइकस्पिड भल्भ के हुन्छ? ओपन हुन्छ। यहाँभित्र भएको यहाँ के हुन्छ? ट्राइकस्पिड भल्भ ओपन हुन्छ र राइट भेन्ट्रिकलमा ब्लड जान्छ। राइट भेन्ट्रिकलमा पनि के हुन्छ? यहाँ पल्मोनरी आर्टरीले कहाँ लग्छ त? पल्मोनरी आर्टरीले बोकेर लङ्समा लग्छ। यहाँ माथि के हुन्छ त? लङ्समा लग्छ। लङ्समा अक्सिजन क्यारी गर्छ र यो लङ्समा गइसकेपछि पल्मोनरी अब भेन हुँदै, यहाँबाट पल्मोनरी भेन हुँदै के हुन्छ? लेफ्ट अरिकलमा फर्किन्छ। एट्रियम र अरिकल भनेको सेम कुरा हो। त्यसपछि यहाँ पनि माइट्रल बाइकस्पिड भल्भ हुन्छ, यो ओपन हुन्छ र लेफ्ट भेन्ट्रिकलमा तल जान्छ, यहाँबाट लेफ्ट भेन्ट्रिकलमा, अनि लेफ्ट भेन्ट्रिकलबाट एओर्टा हुँदै हाम्रो बडीको हरेक पार्टमा जान्छ भनेर सम्झिने। यो फिजियोलोजी चित्र बुझ्ने अनि सबै आइहाल्छ है। त्यसपछि कार्डियाक साइकल। साइकल भनेको के हो? हामीले साइकल चलाउनेलाई कार्डियाक साइकल भनेर भनिँदैन है। हार्टको पनि एउटा साइकल हुन्छ। हार्ट चल्ने क्रममा के के साइकल हुन्छ त? हो, एउटा कम्प्लिट हार्ट बिटलाई नै हामीले के भन्छौँ त? जस्तै हार्ट चाहिँ एकचोटि कम्प्लिट बिट गरेर, एकचोटि कन्ट्र्याक्सन र रिल्याक्सेसन गर्यो भने एउटा कम्प्लिट हुन्छ। जब हार्ट एकचोटि ट्याक्कै कन्ट्र्याक्ट गर्छ, जस्तै ओपन भयो होइन, यहाँ ब्लड आयो अनि कन्ट्र्याक्ट गर्न बित्तिकै के हुन्छ त? ब्लड सबै बडीमा गयो, फेरि आयो कन्ट्र्याक्ट गर्यो, आयो रिसिभ गर्यो कन्ट्र्याक्ट गर्यो। अनि कन्ट्र्याक्ट भनेको खुम्चिनु, खुम्चिन बित्तिकै यहाँ ब्लड भएका भित्रै भएका ब्लडहरू सबै बाहिर जान्छ पक्कै, किनभने यहाँ त स्पेस छैन है। त्यो स्पेस चाहिँ अकुपाई गर्नको लागि है। त्यसपछि त्यो गइसकेपछि अब के बुझ्नु भन्दाखेरि सबैले, म पानी पनि खान्छु है थोरै, एकदम अलि बोल्दा बोल्दै घाँटी पनि कहिलेकाहीँ सुक्छ। तपाईँहरू पनि चार्जिङ गर्ने क्रममा पानी खाइराख्नु है। मान्छे डिहाइड्रेसन भयो भने हाम्रो दिमाग अलिक तातिन्छ, इन्जिनलाई सेलाइराख्नु पऱ्यो। पानी खायो भने मस्त हुन्छ, दिमाग फ्रेस पनि हुन्छ। त्यो पानी मस्तले खानुहोस्। फेरि धेरै एक्सेस खाएको खाइ नगर्ने, फेरि किडनीमा असर हुन्छ है। दिनमा 2 देखि 3 लिटर एभरेजमा पानी खानु पऱ्यो, मिनिमम 3 लिटर है, त्योभन्दा एक्सेस खानु हुँदैन। थोरै खाने, ट्याक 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 है। ल, पानी खायो भने हाम्रो ब्रेन पनि छिटो थाक्दैन है। That's all. One complete हार्टबिटलाई हामीले के भन्छौँ? कार्डियक साइकल भन्छौँ। यो कार्डियक साइकलको ड्युरेसन कति हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। अब हेरौँ है, ड्युरेसन भनेको एभरेज ड्युरेसन, एउटा कम्प्लिट हार्ट कन्ट्र्याक्सन रिल्याक्सन गर्नको लागि पुरै टाइम कति लाग्छ भनेर यो क्वेसन सोधेको छ है सिईमा, कमन इन्ट्रान्समा। What is the time period for the one cardiac cycle भनेर भने पनि भयो, अथवा वान कम्प्लिट हार्टबिट भनेर भने पनि सेम कुरा भनेर सम्झिने। कति टाइम लाग्छ त? 0.8 सेकेन्डमा एकचोटि ब्लडले हार्टले पम्प गरिदिन्छ। त्यसमा पनि फेज हेरौँ, आर्ट्रियल सिस्टोल, सिस्टोल भनेको के हो त? रिल्याक्स। सिस्टोलिक प्रेसर भनेको के हो त? जब हार्ट चाहिँ रिल्याक्स गर्छ, रिल्याक्स भनेको यो ठ्याक्कै ओपन हुन्छ है, अनि यहाँ ब्लड आउनको लागि। अनि कन्ट्र्याक्ट भनेको के हो त? एट्रियल सिस्टोल भनेको यो एट्रियमहरू, माथिको यो एट्रियमहरू, राइट एट्रियम र लेफ्ट एट्रियमहरू रिल्याक्स हुनको लागि 0.1 सेकेन्ड मात्रै लाग्छ। तर भेन्ट्रिकलहरू रिल्याक्स हुनको लागि यो तलको भेन्ट्रिकलहरू, राइट भेन्ट्रिकल र लेफ्ट भेन्ट्रिकलहरू ओपन हुनको लागि मजाले 0.3 सेकेन्ड लाग्छ है। यो चाहिँ अलिक कम समय लाग्ने, अनि यो चाहिँ के भयो त? अलिक धेरै लाग्ने भयो, किनभने यो चाहिँ यसमा हाई प्रेसरहरू हुन्छ नि, भेन्ट्रिकल अलिक हाई प्रेसर, त्यही भएर यो खुल्न पनि टाइम लाग्छ, किनभने यो बेसरी पम्प गरेको हुन्छ, बिस्तारै खुल्छ, त्यही भएर 0.3 सेकेन्ड आयो। र डायस्टोल भनेको के हो त? कन्ट्र्याक्ट है। डायस्टोलिक प्रेसर भनेको कन्ट्र्याक्ट, जब ब्लड चाहिँ कन्ट्र्याक्ट गरेको, कन्ट्र्याक्ट गर्दाखेरि कति प्रेसर लगायो त्यो भनेको डायस्टोलिक प्रेसर हामीले भन्छौँ है। ल हेरौँ, डायस्टोल गर्दाखेरि जब कन्ट्र्याक्ट गर्ने क्रममा यो पुरै कचाक्क हुनको लागि ठ्याक्कै आधी टाइम लाग्छ, 0.4 सेकेन्ड। एट्रियमको 0.1 सेकेन्ड र यो 0.3 र 0.4, टोटल कति भयो त? 0.8 सेकेन्ड आयो टोटल जोड्यो भने है। सबभन्दा कम केलाई? एट्रियम। त्यसपछि भेन्ट्रिकललाई ओपन हुनको लागि, रिल्याक्स हुनको लागि कति चाहियो त? यानि 0.3 सेकेन्ड। र कन्ट्र्याक्ट, डायस्टोल भनेको के हो त? कन्ट्र्याक्सन हुनु। सिस्टोल भनेको के हो त? रिल्याक्स हुन, ओपन हुनु भन्न खोजेको है। सो नर्मल हार्टबिट एक मिनटमा हाम्रो हार्ट कति बिट हुन्छ? तपाईँहरूले कोही साथीको ट्याक्कै यो लेफ्ट साइडमा आफ्नो कान राखेर एकदम मजाले सुन्नु होला, हार्टबिट मजाले हुन्छ। पछि हामीले मेडिकल फिल्डमा गएपछि के हुन्छ, यहाँबाट हामीले यहाँबाट पनि पल्स लिन सक्छौँ होइन, रेडियल पल्स भन्छौँ हामीले, रेडियल आर्टरीबाट। यहाँ चाहिँ ट्याक्कै दुई तिनवटा औँला छ, तिनवटामा बिचको प्रेसर नदिने, यो दुइटाको साइडको अलिक बेसरी थिच्ने अनि बिचमा बिस्तारै राख्यो भने पल्स मजाले कन्ट्र्याक्ट रिल्याक्स भएको यो पल्स सुनिन्छ। यो पनि 72देखि 80 पटक एक मिनटमा हुनु पर्यो। अनि मान्छेको बिपीहरू, हार्टबिट नर्मल छ भनेर हामीले बुझ्न सक्छौँ है। एक मिनटमा यदि हार्टबिट छ भने मान्छेको मुटुको काम अलि राम्रो फङ्सन भइरहेको छ भनेर हामीले सम्झिने एभरेजमा है। यो 70देखि 80, 70देखि 75 अथवा 65देखि कहिलेकाहीँ 75 गरे पनि त्यो पनि नर्मलै मानिन्छ, तर योभन्दा एक्सेस रूपमा धेरै हुनु भएन है। ल, नर्मल हार्टबिट भनेर धेरै पटक क्वेसन सोधेको छ, 72 बिट्स पर मिनट, एक मिनटमा यति बिट्स हुन्छ। र अब हेरौँ pacemaker of heart. Natural pacemaker भनेको हार्टलाई कसले एनर्जी प्रोभाइड गरेर त कन्ट्र्याक्सन गराउन सक्छ। सो हार्टमा पनि एउटा इलेक्ट्रिकल सिग्नल हुन्छ बाबु। जब मान्छेलाई इलेक्ट्रिक सक दिन्छ नि, त्यस्तै पनि हार्टलाई पनि सक दिइराख्नुपर्छ, तिमी काम गर है नथाक। सो त्यो सक दिने काम कसको हो त? नेचुरल पेसमेकर भन्न सक्छौँ। नेचुरल पेसमेकर अफ हार्ट भनेर के भन्छ त? यानि एसए नोड, साइनो एट्रियल नोड हुन्छ। यो साइनो एट्रियल नोड के कहाँ हुन्छ त बाबु, हेरौँ है। सो यो राइट अरिकल र राइट भेन्ट्रिकल भयो है। सो यहाँ के हुन्छ त? एसए नोड हुन्छ। यहाँबाट के हुन्छ त? एसए नोड हुन्छ र यही एसए नोडबाट के हुन्छ त? यसरी इलेक्ट्रिकल सिग्नलहरू जेनेरेट हुन्छ यसरी। अनि यो इलेक्ट्रिकल सिग्नलहरू सब चारैतिर फैलिन्छ र यो इलेक्ट्रिकल सिग्नलले सक दिन्छ अनि हार्ट के हुन्छ? कन्ट्र्याक्सन हुन्छ है। अनि यसले के गर्छ? नेचुरल पेसमेकर एसए नोडलाई भन्यो, it initiate the heart beat। यसैले नै गर्दा के हुन्छ? हार्टबिट हुन्छ। It control the rhythm of the heart। हार्टको rhythm भनेको कन्ट्र्याक्सन र रिल्याक्सेसनलाई कन्ट्रोल गर्ने काम कसको हो त? एसए नोडको। इक्जाममा धेरै पटक सोधेको छ, what is the natural pacemaker of heart? SA node। यसको एसए नोडको नाम के हो त? साइनो एट्रियल नोड। एट्रियममा हुन्छ है। राइट, यसको लोकेसन के हो त? राइट एट्रियममा हुन्छ। अदर पार्ट भनेको एभी नोड हो। एभी नोड के के हुन्छ भन्दाखेरि यसले सेटर, नेचुरल सेटर भनेर भन्छ। यसले के गर्छ त? सेट गर्ने। अरू पनि हुन्छ। एभी नोडले के गर्छ त भन्दाखेरि यसले कन्ट्र्याक्सनमा हार्टबिट गराउनमा मद्दत गर्छ। यसले के गर्छ भन्दाखेरि एभी नोडले बन्द गर्न, स्टप गर्न खोज्छ है। र अर्को बन्डल अफ his पनि हुन्छ। अरू पनि pacemaker of heart bundle of His र पर्किन्जी फाइबर हुन्छ। बन्डल अफ his भनेको अरू केही होइन, पर्किन्जी फाइबरहरू यहाँबाट के हुन्छ, यस्तो धागोहरू निस्केको हुन्छ। जब यो इलेक्ट्रिकल सिग्नलहरू यहाँ आउँछ, यो इलेक्ट्रिकल सिग्नलहरू आउन बित्तिकै के हुन्छ भन्दाखेरि यो पर्किन्जी फाइबरले रिसिभ गर्छ र यो बन्डल अफ his पनि हुन्छ यहाँ। यो बन्डल अफ his यसलाई हामीले भन्छौँ, यता चारैतिर हुन्छ। र पर्किन्जी फाइबर भनेको थ्रेड लाइक हुन्छ, पुरै धागा धागा जस्तै। र जब यहाँ इलेक्ट्रिकल सिग्नल आउन बित्तिकै के हुन्छ त? यसले कन्ट्र्याक्सन गराउनमा मद्दत गर्छ है। कन्डक्सन अफ हार्ट पनि हामीले हेरौँला है, टेन्सन नलिनुहोस्। त्यसपछि हार्टको साउन्ड हेरौँ। हार्टको साउन्ड भनेको हामीले केबाट सुनिन्छौँ त? हार्टको साउन्ड हामीले युज गर्ने भनेको त्यो कानमा लगाउँछौँ नि हामीले, त्यसको नाम के हो त? स्टेथोस्कोप है। पछि तपाईँहरू डक्टर हुनुभयो भने स्टेथोस्कोप भनिन्छ त्यो है। सो स्टेथोस्कोप ट्याक्कै यस्तो हुन्छ। है। यहाँ चाहिँ यो चाहिँ राख्ने ट्याक्कै, अनि यो चाहिँ कानमा लगाउने अनि सुन्ने, दुईटा कानमा लगाउने। यो चाहिँ हार्टको ठ्याक्कै यहाँ राख्यो भने हार्टबिट मजाले सुनिन्छ है। हार्टको साउन्ड हेरौँ। साउन्डको दुईटा, हार्टको दुईटा साउन्ड हुन्छ, लभ र डब भनेर भन्छौँ है, माया र दया, लभ डब। सो लभ कुन बेला हुन्छ? जब हाम्रो एट्रिभेन्ट्रिकुलर भल्भ चाहिँ, जब भल्भ चाहिँ बन्द हुन्छ, क्लोज हुन्छ, त्यसपछि के हुन्छ त? लभ हुन्छ। एलएभी लभ भनेर सम्झिने। एट्रियोभेन्ट्रिकुलर भल्भ जब बन्द हुन्छ त्यो बेला के हुन्छ? लभ साउन्ड सुनिन्छ। डब भनेको के हुन्छ? सेमिलुनर भल्भ। सेमिलुनर भल्भ भनेको जब यहाँबाट मैले के भनेको थिएँ त, आर्टरीमा दुईटा सेमिलुनर भल्भ हुन्छ, यहाँबाट माथि जाने र यहाँबाट पनि एउटाबाट माथि। यो सेमिलुनर भल्भ जब क्लोज हुन्छ, जब बन्द हुन्छ, त्यो बेला के हुन्छ त? डब सुनिन्छ। सो यसलाई कसरी सम्झिने भन्दाखेरि DUSEM DS डुसेम भनेर सम्झिने है, डबल साउन्ड। डब कुन बेला हुन्छ त? सेमिलुनर भल्भ सम्झ, लब भनेर सम्झिने। एट्रियो भेन्ट्रिकुलर भल्भ चाहिँ के जब चाहिँ बन्द हुन्छ है, भेन्ट्रिकुलर भल्भहरू, भेन्ट्रिकुलर भल्भ चाहिँ जब भेन्ट्रिकलमा भएको भल्भहरू बन्द हुन्छ, त्यो बेला चाहिँ कुन साउन्ड सुन्यो त? लब। जब सेमिलुनर भल्भ बन्द हुन्छ, त्यो बेला के हुन्छ त? डब। लब र डब साउन्ड हुन्छ। त्यसपछि हेरौँ, अब जाऊँ इम्पोर्टेन्ट एमसिक्यूहरू, जुन चाहिँ हाम्रो इक्जाममा इक्जाम पोइन्ट अफ भ्यूले जति पनि कमन इन्ट्रान्सहरूमा सोधेको सोधेछ। So what is the natural pacemaker of heart? Answer नहेरी भन्न, नेचुरल पेसमेकर भनेको आइ नै हाल्यो, मेन चाहिँ एसए नोड हुन्छ है। Sorry, natural pacemaker of heart भनेको के हो त? भइहाल्यो एसए नोड है। त्यसपछि नेचुरल सेटर, SETTER setter भइदिया भए के हुन्छ त रे? एभी नोडमा लगाउनु पर्छ है, नोट गरेर राख्नु होला। त्यसपछि thickest wall in the heart is found in, thickest wall सबभन्दा बाक्लो वाल कहाँ पाइन्छ अरे? ठ्याक्कै लेफ्ट भेन्ट्रिकलमा। लेफ्ट भेन्ट्रिकलमा किन हुन्छ त? Because it has to pump the blood होइन। त्यसपछि अर्कोमा जाउँ है, which blood vessels carry oxygenated blood? कुन चाहिँ एउटा मात्रै यसो भेसल्स हो जसले अक्सिजनेटेड ब्लड बोक्छ है? सो पल्मोनरी भेन हो। पल्मोनरी भन्नुको मात्रै यस्तो भेन हो जसले के गर्छ त? अक्सिजनेटेड ब्लड बोक्ने काम गर्छ, तर अरू भेनहरूले कसैले बोक्दैन। यो पनि भइहाल्यो। Lub sound of the heart is produced by, मैले के भनेको छु? लभ भनेको लभ सम्झिने के, लभ भनेको के रे? लभ भनेको लभ सम्झिने, लभ लभ भनेको माया, एभी भल्भ भइ नै हाल्यो। ट्याक्कै हेर्न बित्तिकै टिक लगाएर सम्झिने के। नभए नर्मल रेस्टिङ हार्ट रेट भनेको कति हुन्छ त? नर्मल हार्टबिट कति हुन्छ त हाम्रो बडीमा? मान्छे एकदम रेस्ट भएर बसिरहेको छ भने, अब दौडेर आयो, काम गरेर आयो भने त्यो बेला अलि हार्टबिट अलिक फास्ट चल्या हुन्छ है। त्यो बेला कहिले पनि हार्टबिट चाहिँ हामीले काउन्ट गर्नु हुँदैन। मान्छेले एकछिन बसाउने, चिसो पानी खुवाउने, एक 10 मिनटसम्म राख्ने, अनि त्यसपछि हार्टबिट मात्रै काउन्ट गर्ने। नभए 80-90 पुगेको छ है यो मान्छे त यस्तो यस्तो भयो भनेर अनि फेरि औषधि खुवाउने होइन है। त्यो कुरा चाहिँ ध्यान राख्नुपर्छ। सो नर्मल हार्टबिट भनेको कति हो त? 72 बिट्स। बिपिएम भनेको बिट्स पर मिनट। बिपिएम भनेको के हो रे? Beats per minutes. यसलाई बिपिएम भनेको BEATS, beats per minute, एक मिनटमा भने खोज्यो है। त्यसपछि अर्को हेरौँ, पल्मोनरी आर्टरी क्यारिज। पल्मोनरी आर्टरीले एउटा यस्तो आर्टरी हो जसले डिअक्सिजनेटेड इम्प्योर ब्लड क्यारी गर्छ है। र यसमा कति अप्सन भयो त? बीको डिअक्सिजनेटेड ब्लड। त्यसपछि अर्कोमा जाऊँ सेभेनमा, the valve between the left atrium र लेफ्ट भेन्ट्रिकल। लेफ्ट साइडमा मैले के भनेको थिएँ? बायाँ भल्भ हुन्छ है। बिएमपी भनेर सम्झिने, बिएमएल, बिमल भनेर सम्झिने। के रे? बिएमएल। लेफ्ट साइडमा माइट्रल भल्भ भने पनि भयो, बाइकस्पिड भल्भ पनि भए पनि भयो। अब हेर, माइट्रल छ छैन, बाइकस्पिड भल्भ छ, त्यही भएर लगाइदिने होइन। ल अर्कोमा हेरौँ, the largest artery भनेको मैले भनि नै हालेँ, एउटा होला, भइ नै हाल्यो। ह्युमन हार्टमा अब एमसिक्यू हेरौँ, ह्युमन हार्टमा कतिवटा च्याम्बर हुन्छ? पक्कै चारवटा च्याम्बर हुन्छ, सिक्वेन्स है। ल त्यसपछि अर्को हेरौँ, the largest artery of the body के होला? एउटा बीको। त्यसपछि the pacemaker of heart भइ नै हाल्यो, SA node. Thickest wall of the heart is found in भइ नै हाल्यो, यो रिपिट भइसकेपछि क्या हो। Pulmonary artery deoxygenated blood, pulmonary भेनले के गर्छ त? अक्सिजनेटेड ब्लड बोक्छ है। ल त्यसपछि the valve between the right साइडमा कुन हुन्छ? ट्राइकस्पिड, ट्राइकस्पिड छ। ल the valve between the left atrium र लेफ्ट भेन्ट्रिकल बाइकस्पिड भएन। The sound lub, lub भनेको लभ माया है, एभी भल्भले गर्दा हुन्छ। डब भनेको कुन भल्भले गर्दा हुन्छ अरे? डब भनेको सेमिलुनार भल्भ, डिएस भनेर मैले सम्झिएको छु है, डिओएसई दोस्त, दोस्ती भनेर सम्झिने। सम्झिने कसरी? डिओएसटी दोस्ती। डब साउन्ड भनेको सेमिलुनर भल्भ भनेर सम्झिने है। ल त्यसपछि राइट एट्रियमले के गर्छ त? रिसिभ ब्लड गर्छ। Right atrium receive the blood from the केबाट राइट एट्रियमले रिसिभ ब्लड गर्छ त? पल्मोनरी ए सरी भेनाकाभाबाट, सुपेरियर र इन्फेरियर भेनाकाभाबाट है। राइट एट्रियमको काम थियो। त्यसपछि अब blood enter into the left atrium, केबाट ब्लड लेफ्ट एट्रियममा आउँछ त? भेनबाट, पल्मोनरी भेनबाट भइ नै हाल्यो, पल्मोनरी भेनबाट। The heart is located, heart कुन कहाँ लोकेसन हुन्छ? मेडियास्टर्नम भनेको छ, छैन भने थोरासिक क्याभिटी है। थोरासिक क्याभिटी या मेडियास्टर्नम रिजन भइदियो भए के हुन्छ त? मेडियास्टर्नम भनेको एक्ज्याक्ट हो।
त्यसपछि covering of heart is called, सबभन्दा बाहिरी कभरिङलाई हामीले के भन्छौँ त? पेरिकार्डियम है। सी भनेको के भयो त? पेरिकार्डियम। किन हो क्या यस्तो भएको? ल, the muscular layer of heart, muscular layer भनेको एमबाट के हुन्छ? मस्कुलर, एमबाट मायोकार्डियम भइ नै हाल्यो। नर्मल रेस्टिङ हार्टबिट भनेको 72 भइ नै हाल्यो तपाईँहरूले, सीको अप्सन है। The blood vessel carry blood from right ventricle, right भेन्ट्रिकलबाट कुन ब्लड भेसल्सले क्यारी गरेको हुन्छ है? राइट भेन्ट्रिकलबाट लङ्समा लग्ने काम कसको त? पल्मोनरी आर्टरीको हो। The blood vessels leaving the left ventricle, left भेन्ट्रिकललाई leave गर्ने ब्लड भेसल्स कुन हो? यानि लेफ्ट भेन्ट्रिकलबाट लग्ने काम है। लेफ्ट भेन्ट्रिकल त लास्टमा कन्ट्र्याक्सन गर्ने हो, एउटाले लग्छ सीको। The heart beats are initiated, heart beat कसले गराउने हो त? इनिसिएट एसए नोड है। The heart of the human is, कतिवटा च्याम्बर हुन्छ? चारवटा भइ नै हाल्यो। कोरोनरी आर्टरी हो ए हार्ट, यहाँ सुन्नुहोस् है, कोरोनरी आर्टरी भनेको एउटा यस्तो आर्टरी हो जुन आर्टरीले ब्लड चाहिँ कसलाई पुर्याउने काम गर्छ त? हार्टलाई। हार्टमा पनि एउटा आर्टरी हुन्छ जसले त्यही कोरोनरी आर्टरीमा ब्लकेज आयो भने मान्छेमा हार्ट एट्याक हुने हो है, हार्ट एट्याक हुने हो। जस्तो यो हार्ट भयो भने सपोज सुन्नुहोस्, यो बाबु हार्ट भयो भने यो हार्टलाई पनि त ब्लड चाहियो त, अक्सिजनेटेड ब्लड पम्प गर्नको लागि है, ब्लड पनि चाहिन्छ है हार्टमा पनि। सो यहाँ के हुन्छ? धागा जस्तो कोरोनरी आर्टरी हुन्छ र यो कोरोनरी आर्टरीबाट के हुन्छ त? ब्लड फ्लो हुन्छ। सो जब यो कोरोनरी आर्टरीमा ब्लड, कोरोनरी आर्टरीले कहाँ सप्लाई गर्छ त? यानि हार्ट मसल्सलाई ब्लड सप्लाई गर्छ। सो यहाँ कतै ब्लकेज ब्लडको आयो, प्ल्याक्युहरू होइन, डिपोजिसन भयो भने यसमै यसैले जब ब्लड चाहिँ अनि ब्लड सप्लाई नर्मल रूपमा हुँदैन due to the formation of plaque। Plaque भनेको एउटा कोलेस्ट्रोलको लेदो हो है। सो त्यो बन्द हुन बित्तिकै मान्छेलाई हार्ट एट्याक हुन्छ र अन the spot मान्छे ढल्छ है। ल, त्यसपछि जाउँ एभी नोड। एभी नोड कहाँ प्रेजेन्ट हुन्छ त? AV node is present in त यो चाहिँ राइट एट्रियममा प्रेजेन्ट हुन्छ है। मैले भनिहालेँ एभी नोड र एसए नोड। त्यसपछि पर्किन्जी फाइबर पनि के को लागि रिस्पोन्सिबल हुन्छ त? पर्किन्जी फाइबरमा सानो सानो धागा लाइक स्ट्रक्चर हुन्छ है। यो चाहिँ नर्भ कन्डक्सन, हार्टमा भएको सानो सानो धागाहरूलाई नर्भ कन्डक्सनमा मद्दत पुर्याउँछ है। ल, यो पनि नोट गर्नु। ब्लड प्रेसर is highest, कुन बेला सबभन्दा हाइगेस्ट ब्लड प्रेसर हुन्छ? हाम्रो हेरौँ है, आर्टरीमा मात्रै प्योर ब्लड बग्छ, त्यही भएर प्योर ब्लडको प्रेसर के हुन्छ? जहिले पनि हाई हुन्छ। कहाँ भयो त? आर्टरिजमा। त्यसपछि 25, the left ventricle pump the blood। Left ventricle कहाँ ब्लड पम्प गर्छ त? हाम्रो बडीमा, होल बडीमा भइ नै हाल्यो। राइट भेन्ट्रिकल ब्लड कहाँ पुर्याउँछ अरे? लङ्समा, अक्सिजन बोक्नको लागि है। एमा लङ्स भइहाल्यो। पल्मोनरी सर्कुलेसन अकर्स बिट्विन, अब हेरौँ है, दुईवटा सर्कुलेसन, एउटा पल्मोनरी र सिस्टमिक सर्कुलेसन हुन्छ है। त बाबु सम्झिहाल्नुहोस्, पल्मोनरी सर्कुलेसन भनेको के हो त? पल्मोनरी सर्कुलेसन, पिसी भनेको के हो त? पल्मोनरी सर्कुलेसन है। पल्मोनरी सर्कुलेसन बिट्विन, पल्मोनरीको मिनिङ के हुन्छ त? लङ्स एन्ड हार्ट है। पिएचएल भनेर सम्झिने। पल्मोनरी सर्कुलेसन के हुन्छ त? प्रोभिन्सियल हस्पिटल सम्झिने भनेर सम्झिने है। पल्मोनरी हार्ट र लङ्समा हुन्छ भने that is called pulmonary circulation, it is between heart and lungs। तर सिस्टमिक सर्कुलेसन भनेको के हो त? सिस्टमिक सर्कुलेसन भनेको हार्ट र हाम्रो बडीमा पुर्याउने काम गर्छ। सो यसमा कसरी सम्झिने भन्दाखेरि एचबिएस, हायर बोर्ड है, एचबिएस भनेर सम्झिने। ल, double circulation was first, double circulation फर्स्टमा हार्भी भन्ने साइन्टिस्ट हो, मैले अघि भनेन तैपनि थाहा पाउने। Bundle of His is connected to, bundle of His केसँग connected हुन्छ र एभी नोड र भेन्ट्रिकुलर एट्री यो भेन्ट्रिकलसँग चाहिँ कनेक्टेड हुन्छ है bundle of His। Purkinje fiber भनेको सबभन्दा बाहिर लेयर हुन्छ। त्यसपछि ह्युमन हार्टको वेट कति हुन्छ? मैले भनेको 250देखि 350 ग्रामसम्म। एपेक्स अफ हार्ट केले गर्दा बनेको हुन्छ? एपेक्स भनेको टुप्पो है। त्यो केले गर्दा हुन्छ त? लेफ्ट भेन्ट्रिकलले गर्दा अलिक चुचो निस्केको हुन्छ, लेफ्ट साइडमा अलिक ढल्केको हुन्छ है। लेफ्ट भेन्ट्रिकलले गर्दा यो हार्टमा के हुन्छ? सानो। लेफ्ट भेन्ट्रिकलले गर्दा के हुन्छ त? यो लेफ्ट भेन्ट्रिकलले गर्दा यहाँ चुचो एपेक्स निस्केको है। त्यसपछि पेरिकार्डियल फ्लुइडको काम के हो त? पेरिकार्डियल फ्लुइडले गर्दा फ्रिक्सन रिड्युस गर्छ अनि हाम्रो बडीमा भएको सक एब्जर्ब हुन्छ है ब्लडमा। Atria is also called as, आट्रियालाई हामीले अरिकल पनि नाम भन्छौँ भनेर मैले अघि पनि भने। Which valve prevent the back flow in the left ventricle? Left भेन्ट्रिकलमा कुन हुन्छ त? माइट्रल भल्भ। बाइकस्पिड छ त? छैन। त्यसो भए back flow in a left ventricle, left भेन्ट्रिकलमा आउन नदिने, यानि एउटामा भएको भल्भ, एओर्टिक भल्भ है, sorry। Which valve prevent the back flow in right ventricle? Right भेन्ट्रिकलमा pulmonary आर्टरीबाट गयो, सो त्यसो भए पल्मोनिक भल्भ होला, पल्मोनरी भल्भ है। सकिहाल्यो एको।
The inner lining of heart, सबभन्दा इनर लाइनिङ भनेर हामीले के भन्छौँ त? इन्टर्नल अर्गान यानि endocardium. Contraction of heart chamber is called, कन्ट्र्याक्सनलाई हामीले के भन्छौँ त? कन्ट्र्याक्सन भनेको यहाँ सम्झिने है। अब हेरौँ, डिओएन डन भन्ने मान्छे छ भने यसले के गर्छ? रिल्याक्स गर्छ कि नै प्राय लाइफमा? सो डन भनेको के हो त? डायस्टोलिक प्रेसर है। डायस्टोलिक प्रेसरले डन भन्छ। र रिल्याक्सेसन भनेको जब कन्ट्र्याक्सन भनेको के हो त? कन्ट्र्याक्सन भनेको यानि सिस्टमिक सर्कुलेसन भयो है। यसमा के भयो त? कन्ट्र्याक्सन भनेको कसरी सम्झिने भन्दाखेरि सिओएस कस्ट, सिओएसटी, यानि कन्ट्र्याक्सन अफ हार्टलाई हामीले के भन्छौँ त? सिस्टोलिक प्रेसर भनेर भन्छौँ है। सिस्टोल भन्छौँ, भइ नै हाल्यो। बीको option systole. The relaxation heart is called, relax कसले गर्छ? डन यानि डायस्टोल भइ नै हाल्यो। The cardiac cycle last about, cardiac cycle कति टाइम लगाउँछ अरे? 0.8 सेकेन्डमा। ब्लड फ्लो फ्रम राइट एट्रियादेखि भेन्ट्रिकलमा जाने काम कसको त? एट्रियादेखि भेन्ट्रिकलमा blood flow from atria to ventricle, भेन्ट्रिकलबाट केमा जान ब्लड फ्लो हुन्छ त? यानि एभी भल्भ हुन्छ त्यहाँ, भेन्ट्रिकुलर भल्भ हुन्छ है, स्पेसिफाई गरिदिएको छैन। Right atrium receive the blood from भइ नै हाल्यो, भेना काभाबाट रिसिभ गर्छ। पल्मोनरी आर्टरी रिसिभ केबाट गर्छ त? लेफ्ट एट्रियम केबाट गर्छ त? पल्मोनरी भेन भइ नै हाल्यो। सेप्टम, सेप्टमको हेरौँ है। सेप्टमले जहिले पनि हार्टले कति भागमा, इक्वल भागमा डिभाइड गर्छ त? यानि दुईटा भागमा। It divide the right and left side into two parts है। राइट र लेफ्ट हार्टलाई हामीले के हुन्छ, बिचबाट काट्ने काम गर्छौँ सेप्टम नै भइहाल्यो। Pulmonary valve is present between the भइ नै हाल्यो। पल्मोनरी भनेको पल्मोनरी आर्टरी र यो राइट भेन्ट्रिकलमा हुन्छ। माइट्रल भल्भ भनेको बायाँतिर भइ नै हाल्यो, bicuspid valve, also known as bicuspid. Heart receive oxygenated blood from, oxygenated blood हार्टले कहाँबाट रिसिभ गर्छ अरे? यानि जहिले पनि हार्टले कोरोनरी आर्टरीबाट है। हार्टमा पनि मैले भनिसकेको छु, कोरोनरी आर्टरी हुन्छ। Heart blood pumps the about how many times per minute? Heartbeat कति हुन्छ? 72। Right side of the heart contains deoxygenated, राइटमा डिअक्सिजनेटेड, लेफ्टमा जहिले पनि अक्सिजनेटेड ब्लड हुन्छ है। Left side of the heart contains oxygenated blood यानि प्योर ब्लड भन्छौँ। The circulation of blood in human, हाम्रो बडीमा कुन सर्कुलेसन हुन्छ त? जहिले पनि डबल सर्कुलेसन हुन्छ। हार्टले दुईचोटि सर्कुलेसन गर्नुपर्छ, एउटा हार्टबाट लङ्समा, फेरि लङ्सबाट आएर फेरि हार्टमा, अनि हार्टबाट फेरि बडीमा पुर्याउने भयो। दुईचोटि सर्कुलेसन गरे कि नै? हार्टबाट राइट भेन्ट्रिकलले लङ्समा पुर्यायो एकचोटि circulation, that is called pulmonary circulation। र त्यो सर्कुलेसन लङ्सबाट फेरि हार्टमा आउँछ, अनि हार्टले फेरि पम्प गर्छ बडीमा, हरेक बडीमा ब्लड पुर्याउँछ एउटा भएर, अनि जसको काम नाम के हो त? सिस्टमिक सर्कुलेसन भइ नै हाल्यो। अनि त्यही भएर डबल सर्कुलेसन भन्यो है। कन्डक्सन सिस्टम अफ हार्ट चाहिँ अब पढौँला हामीले कुन बेला त? यो भिडियो लङ हुन लाग्यो होइन, धेरै नपढौँ। अब कन्डक्सन, हार्टको कन्डक्सन भनेर पढौँला ठ्याक्कै नेक्स्ट पार्टमा। अहिलेको लागि यति गरौँ। ओके, thank you. सबैले नोट बनाउनुहोस् र मेहनत गर्नुहोस्। You can achieve anything. लगातार पढ्दै जानुहोस्, नोट बनाएको आफूले ट्रिक बनाउने, किनभने इक्जाममा हामीले ट्रिक सम्झिने हो कि है। मैले भनि नै हाल्यो, भन्ने पढाउने बेलामा भनिरहेको हुन्छ, त्यो कुरालाई नोट गर्नुहोस्। स्टिकी पेपर राख्नुहोस्, हरेक दिन आफ्नो गोल डिसाइड गर्ने कि मैले आज कतिसम्म गर्नुपर्ने थियो र मैले कति गरेँ। डेली कम्तीमा 100देखि 200 एमसिक्यूहरू प्र्याक्टिस गर्नुहोस्। बुकमा जति पनि छ त्यो एमसिक्यू प्र्याक्टिस जति धेरै गरे त्यति नै मिलाउने हो क्या है। किनभने हाम्रो पछिको इन्ट्रान्स इक्जामहरूमा, कम्पिटेटिभ इक्जामहरूमा एमसिक्यू फटाफट मिलाउनु पर्ने हुन्छ। नभए पछि फिजिक्सका न्युमेरिकलहरू हुन्छ, त्यसमा अलिक टाइम कन्ज्युमिङ हुन्छ होइन, आइक्यूहरू हुन्छ 20 मार्क्सको, त्यसमा झन् टाइम कन्ज्युमिङ हुँदै जान्छ। That's why. Okay, thank you, see you next classes.